पटक पटक स्थगित हुँदै आएको नेकपाको स्थायी कमिटी बैठक मंगलबार केही बेर बसेर एक साताका लागि स्थगित भएको छ। मंगलबार बालुवाटारमा बसेको बैठकले बाढी पहिरोबाट प्रभावित बनेकाहरूको उद्धार र राहतमा खटिने निर्णय गर्दै बैठक साउन 13 गतेसम्मका लागि स्थगित गरिएको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकले राहत र उद्धारमा गम्भीरतापूर्वक लाग्न सरकारको ध्यानाकर्षण गराउने निर्णय पनि गरेको छ। बाढी पहिरोमा परेकाहरूले राहत र उद्धारका लागि स्वयंसेवी रूपमा जुट्न पार्टी नेता कार्यकर्ताहरूलाई पनि निर्देशन दिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। उहाँले बैठकमा अन्य विषयमा केही छलफल नभएको र पार्टीको आन्तरिक विषयमा आगामी बैठकमा छलफल हुने बताउनुभयो।
स्थायी कमिटीको बैठक एउटा मात्रै प्रस्ताव पारित गरेर यही 13 गते 11 बजे बस्ने गरी स्थगित गरिएको छ। आजको बैठकले देशमा केही दिनदेखि लगातार बाढी, पहिरो र डुबानबाट ठुलो धनजनको क्षति भएको सन्दर्भमा नै एउटा प्रस्ताव पारित गरेको छ। प्रस्तावको बेहोरा यस्तो छ। गत जेठ 30 गते मनसुन सुरु भए यता लगातार वर्षाले गर्दा देशमा विभिन्न भागमा बाढी, पहिरो र डुबानमा परेका छन्। बाढी, पहिरो, डुबान लगायतका प्राकृतिक विपत्तिका कारण साउन 6 गतेसम्म 233 जनाको ज्यान गएको छ, 98 जना बेपत्ता भएका छन् भने 99 जना घाइते भएका छन्। 282 भन्दा बढी घरहरू पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। सयौं परिवार घरबारविहीन र विस्थापित भएका छन् र तराईका विभिन्न भूभागहरू डुबानमा परेका छन्। स्थायी कमिटीको यो बैठक प्राकृतिक विपदमा परी ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछ, शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गर्दछ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। प्राकृतिक विपत्तिको यस अवस्थामा ध्यानमा राख्दै उद्धार र राहतको कामलाई अरू प्रभावकारी बनाउन, घाइतेहरूको निशुल्क र भरपर्दो उपचारको प्रबन्ध गर्न, घरबारविहीन भएकाहरूलाई अस्थायी आवासको प्रबन्ध गर्न र अभिभावक गुमाएका बालबालिकाको संरक्षण गर्न र ध्वस्त भएका सडक र पुलहरूको अविलम्ब त्यस्ता संरचनाहरूको पुनर्निर्माण गर्न विशेष प्रबन्ध गर्नका लागि सरकारसँग गम्भीर ध्यानाकर्षण गर्दछ। सम्पूर्ण जनप्रतिनिधि, पार्टी कार्यकर्ता एवं युवा विद्यार्थीहरूलाई प्राकृतिक विपत्तिको बेलामा स्वयंसेवी भावनाका साथ उद्धार, राहत र पुनर्स्थापनाका काममा परिचालित हुन आह्वान गर्दछ।
बैठकमा व्यस्तताका कारण प्रधानमन्त्री केपी शर्मा ओली भने उपस्थित नभएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। पार्टीको विवाद समाधानका लागि मंगलबार नै नेकपाका अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भएको थियो। ओली र प्रचण्डबीच पटक पटक छलफल भए पनि नेकपा भित्रको विवाद भने कम भएको छैन। ओलीले मङ्सिरमा महाधिवेशन गर्ने प्रस्ताव गरेपछि नेकपाको विवाद थप चुलिएको छ। नेकपा स्थायी कमिटी असार 10 गतेदेखि सुरु भएको थियो। प्रथम जननिर्वाचित प्रधानमन्त्री एवं नेपाली कंग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइराला बीपीको 38औं स्मृति दिवस मंगलबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा कंग्रेस र भातृ संगठनले विभिन्न स्थानमा कार्यक्रमको आयोजना गरेको थियो। दिवसका अवसरमा बीपी कोइराला स्मृति ट्रस्टले काठमाडौँमा माल्यार्पण कार्यक्रमको आयोजना गर्यो। कार्यक्रममा सहभागीहरूले कोइरालाको योगदानको चर्चा गरेका थिए। त्यस्तै उनीहरूले बीपीलाई स्मरण गरिँदा भाव नभएको आवरण मात्र बाँकी रहेको बताएका थिए। 2015 सालको निर्वाचनमा कंग्रेसलाई 2/3 बहुमत ल्याएपछि कोइराला पहिलो जननिर्वाचित प्रधानमन्त्री हुनुभएको थियो। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि कठोर सङ्घर्ष गरेका कोइरालाको नेपाली साहित्यमा पनि महत्त्वपूर्ण योगदान रहेको छ। बीपीको प्रजातान्त्रिक समाजवाद र मेलमिलापको नीति अहिले पनि सान्दर्भिक मानिन्छ। 6 साउन 2039मा कोइरालाको निधन भएको थियो।
काठमाडौँ उपत्यकाका खोला किनाराका बस्तीमा बाढी पस्न सक्ने जोखिम देखिएको छ। काठमाडौँ उपत्यकाका धेरै स्थानमा भारी वर्षा भएकाले खोला किनारामा रहेका बस्तीमा बाढी पस्ने जोखिम देखिएको हो। निरन्तरको वर्षाका कारण केही स्थानमा बाढी पसेको छ भने थप अन्य स्थानमा पनि बाढी पस्ने खतरा देखिएको छ। मनोहरा, हनुमन्ते, नक्खु लगायत ललितपुर र भक्तपुर भई बहने प्राय सबै नदीमा पानीको तह खतराको तह आसपास पुगेको छ। खोला किनारा छेउमा बसोबास गर्ने मानिसहरूलाई सतर्कता अपनाउन भनिएको छ। फोहोर नपठाएको भन्दै युवाहरूले नगरको फोहोर उठाएर जनकपुरधाम उपमहानगरपालिकाको कार्यालय गेटमा थुपारेर विरोध जनाएका छन्। विगत एक महिनादेखि फोहोर नउठाएका कारण नगर नै दुर्गन्धित हुन थालेपछि युवाहरूले नगरभित्रको फोहोरको डङ्गुर उठाएर उपमहानगरको मूल गेटमा थुपारेका हुन्। युवाहरूले जनकपुरधामको रामानन्द चोक, जानकी चोक, जानकी मन्दिर, राजदेवी मन्दिर लगायतका स्थानबाट फोहोर जम्मा गरी ट्याङ्करमा राखेर उपमहानगरको मूल गेटमा थुपारेका थिए। फोहोर जम्मा गरेर उपमहानगरको मूल ढोकामा थुपार्न पुगेका युवाहरूले जनकपुरधाम उपमहानगरपालिकाको प्रमुख उपप्रमुखको विरुद्धमा नाराबाजी गरेका थिए। फोहोरको डङ्गुर सहित पुगेका युवा अभियन्ताहरू उपमहानगरले फोहोर व्यवस्थापनको नाउँमा प्रत्येक वर्ष करोडौंको रकम खर्चिए पनि नगर सफा हुन नसक्नु दुखद भएको गुनासो पोखेका छन्। उपमहानगरलाई ध्यानाकर्षण गराउन आफूहरू फोहोरको डङ्गुर उपमहानगरको मूल गेटमा थुपार्न बाध्य भएको युवाहरूको भनाइ छ। भारतको उत्तरपूर्वी राज्य आसाममा परेको भारी वर्षा र त्यसपछिको बाढीले 111 जनाको मृत्यु भएको छ। आसाममा केही दिनदेखि परिरहेको अविरल वर्षाले मृत्यु हुनेको सङ्ख्या 111 पुगेको आसाम राज्यको विपद व्यवस्थापन विभागलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। आसाम राज्यको विपद व्यवस्थापन विभागले दिएको जानकारी अनुसार 85 जनाको बाढीबाट ज्यान गएको छ भने अरू 26 जनाको पहिरोमा पुरिएर मृत्यु भएको हो। आसाममा कम्तीमा पनि 30 जिल्लाका 85 लाखभन्दा बढी मानिस बाढी प्रभावित भएको बताइएको छ। तीमध्ये लाखौं व्यक्ति घरबार विहीन पनि भएका छन्। आसामका सबैभन्दा बढी प्रभावित जिल्लाहरूमा धेमाजी, लखिमपुर, विश्वनाथ, दराङ, बाक्सा, नालबारी, बारपेटा, बन्याङगाउँ, कोक्राझार, गोलपारा, कामरूप, मोरीगाउँ लगायतका रहेका छन्। ब्रह्मपुत्र र यहाँका सहायक नदीमा पानीको बहाव अझै पनि खतराको सङ्केत माथि रहेको बताइएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक नियुक्तिका लागि एक साताभित्र खुल्ला दरखास्त आह्वान गर्ने भएको छ। क्यानको कार्य सम्पादन समितिको बैठकले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीसँग छलफल गरेर मुख्य प्रशिक्षक सहित जनरल म्यानेजर, फाइनान्स म्यानेजर र व्यवस्थापकका लागि एक सातामा दरखास्त आह्वान गर्ने निर्णय गरेको हो। नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षक उमेश पटवालले राजीनामा दिएपछि यो पद रिक्त छ। बैठकमा क्यानले विभिन्न 7वटा निर्णय सार्वजनिक गरेको छ। क्यानले 7 प्रदेशका लागि प्रशिक्षकको दरखास्त खुल्ला गर्ने तथा मुलपानी सहित अरू 3वटा मैदानका लागि एक एक जना क्युरेटर नियुक्त गरेको छ। यसका साथै क्यानले भदौ 15 गतेभित्र क्यानको साधारण सभा गर्ने निर्णय पनि गरेको छ। यसैगरी क्यानले केन्द्रीय सदस्य जयन्ती भट्टको संयोजकत्वमा 7 सदस्यीय महिला क्रिकेट विकास समिति बनाएको छ।